हेलो एन्ड नमस्ते सम्पूर्ण साथीहरूलाई मेरो भिडियोमा स्वागत छ। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ? म चाहिँ भिडियो के को लागि बनाउँछु र किन बनाउँछु जस्तो लाग्छ होला तपाईहरुलाई हैन। तर राम्रो बनाउन आउँदैन हैन, एडिट गर्न सिकेको छैन, तर पनि सिक्दैछु भिडियो बनाउन हैन। तर म किन बनाउँछु भनेपछि म चाहिँ विभिन्न ठाउँमा जाने भएको कारणले गर्दा ठाउँको भिडियो खिचेर मलाई अपलोड गर्न मनपर्छ, भिडियो खिच्न मनपर्छ, त्यसैले म भिडियो खिच्छु। मेरो एकदम इन्ट्रेस्टको कुरा पनि हो क्या, त्यसैले म भिडियो खिच्ने अनि त्यसपछि यस्तो भिडियोहरू हाल्नुको लागि पछिसम्म रहोस् भनेर के, अब यस्तो स्पेस पछिसम्म रहन्छ आफ्नो, हो म यस्तो ठाउँमा गएको थिएँ। अनि कतिपय मान्छेहरूलाई सबै ठाउँ पुगेको हुन्न नि त, अरूहरूले नि हेर्छु कि म अरूहरूको भिडियो पनि, अनि हेर्दाखेरि त्यो ठाउँमा नगए तापनि आफू गए जस्तो महसुस हुन्छ नि, तर देख्न पाइन्छ नि त। त्यही भएर म पनि विभिन्न ठाउँमा जाने क्रममा चाहिँ तपाईँहरूलाई भिडियो खिचेर देखाउने छु, तपाईँहरूलाई कस्तो लाग्छ भिडियो। दसैँ चाहिँ सकिसक्यो, दसैँ सकिए तापनि तिहारको रमझम सुरु भइसकेको छ। कसरी भनेपछि तपाईँलाई तिहार आयो भनेर यो फुलले पनि जानकारी गराउँछ कि, यस्तो फुलिरहेछ होइन, हाम्रो फुलहरू तिहारको महसुस गराउँछ कि यसले, तिहार आउँदैछ है भनेर यस्तो राम्रो राम्रो फुलिरहेछ। यहाँको सिन चाहिँ आज घाम लागिरहेको छैन, मधुरो मधुरो छ होइन मौसमहरू, चिसो छ यहाँ त, एकदम चिसो चिसो मौसम छ, एकदम ठन्डा। अब चाहिँ केही दिनमा दसैँ सुरु हुनेछ होइन, दसैँको चहलपहल चलिरहेछ। हल्का दसैँ सकिएर तिहारको चहलपहल। ए तराईतिर त गर्मी नै हुन्छ होइन, तर चाहिँ यहाँ चिसो सुरु भइसक्यो। चिसो सुरु भइसक्यो भनेर तपाईँ कुन ठाउँ होला भन्ने जस्तो लागिरह होला होइन। यो चाहिँ रोल्पा जिल्ला हो। रोल्पा जिल्लाको यति बेला चाहिँ 10:30 भइसकेको छ, बिहान भयो, तर घाम लागेको, घाम सेकिरहेछ। यो चाहिँ रोल्पाको लिबाङबाट बजार एरियादेखि अलि अगाडि आयो भने चाहिँ जिल्ला हस्पिटल भयो। जिल्ला हस्पिटल यहाँनिर बस पार्क बन्दैछ नयाँ यो साइडमा। यो रेउगा भन्ने ठाउँ हो, रोल्पाको रेउगा भन्ने ठाउँ। लिबाङ बजारदेखि 6 किलोमिटर छ यहाँ नयाँ बस पार्क यहाँ बन्दैछ। यति बेला गाउँघरमा भएको भए होइन कहाँ कहाँ पुगिन्थ्यो होइन, अहिले अब घरदेखि अलिक टाढा भइसकेपछि अब भनेको बेला घुम्न जान पाइन्छ, न बेलामा खान पाइन्छ, त्यस्तै छ होइन। सानो हुँदा बहुत रमाइलो हुन्थ्यो कि दसैँ तिहारमा होइन, दसैँमा भन्दा नि विशेष तिहारमा रमाइलो हुन्थ्यो। अलिक ठुलो भइसकेपछि होइन के दसैँ के तिहार साँच्चै के हो कि, अब मैले त बिर्सिसकेँ दसैँ तिहार भनेको कुरा रमाइलो कि सानोमा जस्तो हुन्थ्यो होइन, बिस्तारै कम कम हुँदैछ कि अब के हो के हो सानोमा। अब अहिलेको तिहारमा चाहिँ खतरा रमाइलो गर्नुपर्छ भन्ने मेरो सोच चाहिँ छ होइन, घर जान पाइयो भनेपछि होइन। हेरौँ कस्तो हुन्छ अहिलेको तिहार। तपाईँहरूको प्लान के छ नि तिहारमा? तपाईँहरूको प्लान के छ तिहारमा, के गर्ने प्लान छ? यो चाहिँ दसैँ तिहार जुनसुकै चाडपर्व हो, नेपालमा भन्दा पनि बढी विदेशमा बस्नुहुनेले धेरै मनाउनुहुन्छ क्या, चासो राख्नुहुन्छ। किनभने नेपालमा यहीँ बसेको मान्छेहरूले खासै चासो राख्दैनन् कि चाडपर्व, त्यही खानपिन चाहिँ गर्छन् होइन नेपालमा, तर चाहिँ रमाइलो के हो, आफ्नो संस्कृति के हो बचाउनु पर्छ, यस्तो यसको लागि कमै देख्छु लागि परेको होइन। तर विदेशमा चाहिँ धेरै भिडियोहरू देख्छु मैले होइन, नभए तापनि आफ्नो संस्कृति बचाउनको लागि धेरै मान्छेहरू लागि परिरहेको हुन्छन् कि, तर हाम्रो नेपालमा चाहिँ त्यस्तो छैन होइन। ए खाने त्यही हो, रमाइलो मात्रै गर्ने हुन्, तर विदेशमा चाहिँ त्यस्तो छैन है। म त देख्दाखेरि आफ्नो पहिचान झल्किने गरी लगाएर होइन रमाइलो गरिरहनु भएको हुन्छ। तर के गर्ने, विदेशमा भए तापनि रमाइलो चाहिँ गर्नुहुन्छ। तर हामी नेपालमा बसेर पनि गर्न सकेका छैनौँ कि, के गर्ने यस्तै छ। घरको याद चाहिँ घरभन्दा बाहिर बस्दा नभए एकदम धेरै याद आउँछ होइन। किनभने चाहिँ जे कुरा पनि नजिक हुँदा त्यो महत्त्व कम हुन्छ क्या जसलाई पनि होइन। जब त्यो कुरा गुम्छ नि, आफूदेखि टाढा हुन्छ नि, त्यतिखेर चाहिँ एकदम धेरै मिस गरिन्छ होइन। मलाई पनि त्यस्तै हुन्छ, हजुरहरूलाई पनि त्यस्तै हुन्छ होला होइन। अझ नेपालमा बस्दा त यति मिस हुन्छ, फिल हुन्छ भनेपछि गाउँघरको याद आउँछ। त्यसपछि अझ नेपालभन्दा बाहिर जाँदाखेरि त म सोच्नै सक्दैन क्या, म नेपालदेखि बाहिर जान्छु जस्तो पनि लाग्दैन होइन। कसरी जान्छु होला, जानु पऱ्यो बाध्यता अब होइन। तर पनि होइन मलाई त बहुत गाह्रो लाग्छ क्या, किनभने चाहिँ आफ्नो ठाउँ छोडेर जान रहर त हुँदैन, तर बाध्यता भए तापनि होइन। तर मलाई चाहिँ अहिले पनि मन कता कता होइन बाध्यतावश जानु पर्ला होइन कुनै दिन होइन, त्यस्तो भयो भने होइन। तर के गर्ने, सकेसम्म जानु नपरोस् कसैलाई पनि म भन्छु होइन। आफ्नै देशमा आफ्नै ठाउँमा केही गर्न सक्यो भने राम्रो हुन्छ, तर पनि अब के गर्ने, बाध्यतावश जानै परिहाल्छ होइन। हेलो एन्ड नमस्ते सम्पूर्ण साथीहरूलाई मेरो भिडियोमा स्वागत छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ? म चाहिँ भिडियो के को लागि बनाउँछु र किन बनाउँछु जस्तो लाग्छ होला तपाईँहरूलाई होइन। तर राम्रो बनाउन आउँदैन होइन, एडिट गर्न सिकेको छैन, तर पनि सिक्दैछु भिडियो बनाउन होइन। तर म किन बनाउँछु भनेपछि म चाहिँ विभिन्न ठाउँमा जाने भएको कारणले गर्दा ठाउँको भिडियो खिचेर मलाई अपलोड गर्न मनपर्छ, भिडियो खिच्न मनपर्छ, त्यसैले म भिडियो खिच्छु। मेरो एकदम इन्ट्रेस्टको कुरा पनि हो क्या, त्यसैले म भिडियो खिच्ने अनि त्यसपछि यस्तो भिडियोहरू हाल्नुको लागि पछिसम्म रहोस् भनेर के, अब यस्तो स्पेस पछिसम्म रहन्छ आफ्नो, हो म यस्तो ठाउँमा गएको थिएँ। अनि कतिपय मान्छेहरूलाई सबै ठाउँ पुगेको हुन्न नि त, अरूहरूले नि हेर्छु कि म अरूहरूको भिडियो पनि, अनि हेर्दाखेरि त्यो ठाउँमा नगए तापनि आफू गए जस्तो महसुस हुन्छ नि, तर देख्न पाइन्छ नि त। त्यही भएर म पनि विभिन्न ठाउँमा जाने क्रममा चाहिँ तपाईँहरूलाई भिडियो खिचेर देखाउने छु। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो, रमाइला रमाइला भिडियोहरू तपाईँलाई खिचेर म देखाउने छु। र अब दसैँ सकिसके तापनि अब तिहारको खतरा खतरा गाउँघरमा चलिरहेको हुन्छ नि देउसीभैलो, तपाईँलाई मनपर्छ होला होइन। हो गाउँमा नभए तापनि टाढा भए तापनि होइन, गाउँको भिडियोहरू हाल्दाखेरि तपाईँलाई महसुस हुन्छ नि, ओहो मेरो गाउँ त यस्तो भएछ है, गाउँमा पनि यस्तो हुँदो रहेछ है, रमाइलो महसुस फिल हुन्छ नि त आफ्नो ठाउँको, जहाँ जुन ठाउँको पनि हेर्दाखेरि होइन रमाइलो लाग्छ नि त। त्यही भएर म त्यस्तो खालको भिडियोहरू हाल्छु होइन, घुम्दाखेरि आफू जहाँ जस्तो हुन्छ त्यस्तै फेरि भिडियोहरू खिचेर। तर बिस्तारै अब राम्रो भिडियो त यस्तै हो, त्यति राम्रो बनाउन सक्दिनँ होइन मैले। तपाईँहरूले मलाई भिडियो बनाउनु चाहिँ सिकाउनु होला है, जान्ने मान्छेले चाहिँ कमेन्टमा यसरी बनाउनु ल भनेर सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। तर मलाई त्यस्तै पर्फेक्ट केही कुरा पनि पर्फेक्ट त छैन, म भर्खर सिक्दैछु कि जिरो लेभलबाट हो। अनि त्यही भएर तपाईँहरूले कमी कमजोरीलाई कमेन्टमा यस्तो छ यस्तो छ भनेर है आफ्नै दाजुभाइ सम्झेर भनिदिनु हुन अनुरोध पनि गर्दछु म। यो पहिलो कुरो त के भनेपछि अब यो क्यामेरामा बोल्ने बानी नभएपछि क्यामेरामा एक्कासी बोल्दाखेरि बहुत गाह्रो हुँदो रहेछ क्या। त्यही भएर म सिक्दैछु बोल्न होइन। क्यामेरासँग डराएको त होइन, तर क्यामेरा मदेखि डरा जस्तो छ कि खै किन किन होइन, अलिकति मनमा भनौँ भनौँ भन्ने कुरा पनि अलिक क्यामेरा अगाडि अलिक बोल्न सकिँदो रहेछ होइन। अब मनका कुराहरू, तपाईँहरूका मनका कुराहरू र मेरा मनका कुराहरू साट्ने ठाउँ पनि यो क्यामेरा रहेछ। तर धेरै मान्छेले नबुझेर होइन, यो क्यामेरा भनेको मोबाइल भनेको साथी कि, अहिले मान्छेलाई साथी नै मोबाइल भइरहेछ कि, किनकि मान्छे भन्दा पनि मोबाइल साथी भइरहेछ कि। अब मान्छे साथी नहुँदा पनि मोबाइल भयो भने उसको साथी भइसक्यो। अरू साथी बिना बाँच्दा तर मोबाइल बिना नबाँच्ने भइसक्यो कि मान्छेहरू आज सबै, म पनि त्यस्तै सबैलाई त्यस्तो भइरहेछ। कसैको महत्त्व सबै संसारै मोबाइलमा भइसकेपछि मान्छेले बिस्तारै मोबाइलमै हराइरहेको छ नि मान्छे, त्यस्तो चाहिँ राम्रो होइन। तर साथीभाइ सबै कुरालाई गर्नुपर्छ, कति चलाउने के गर्ने भन्ने कुरा थाहा पाउनुपर्छ। तर मेरो भिडियो चाहिँ आज यति नै, म धेरै बोल्न सक्दिनँ आज एकैचोटि। अर्को भिडियोमा चाहिँ म बोल्नेछु एकदम धेरै। तर यो भिडियोमा चाहिँ मलाई अलिक मनको कुरा चाहिँ भन्नु मन लागिरहेको थियो, तर भन्न सकिनँ होइन।
तपाईँहरूलाई अर्को दिन म सेयर गर्नेछु अर्को भिडियोमा। त्यो चाहिँ अब म चाहिँ तपाईँहरूलाई यहाँ आउँदै गरेको अब दसैँ त गइसक्यो होइन, आउँदै गरेको अब तिहारको शुभकामना। फुलहरूले पनि देखाउँछ, तपाईँको फुलले पनि देखाउँछ। एकदम धेरै शुभकामना तिहारको।